तपाईलाई थाहा छ युनिभर्स सधैँ एक्सपान्ड हुँदैछ, तर यो एक्सपान्सन सधैँ चलिरहन्छ कि कहिले रोकिन्छ? के युनिभर्स एक दिन कोल्याप्स भएर इन्ड भएर जान्छ कि सधैँ फैलिँदै रहन्छ? आजको भिडियोमा हामी बुझ्नेछौँ future of our universe. Hello friends, यो हो ज्याक्सवाल एजुकेसन, जहाँ साइन्स हुन्छ सिम्पल। आज हामी कस्मोलोजीको एउटा डिप बट इन्ट्रेस्टिङ टपिक पढ्नेछौँ, युनिभर्सको future. Based on Einstein general theory of relativity and big bang model, साइन्टिस्टले युनिभर्सका तीन सम्भावित फ्युचर बताएका छन्: ओपन युनिभर्स, क्लोज युनिभर्स र फ्ल्याट युनिभर्स। युनिभर्सको फ्युचर यसको डेन्सिटी र एक्सपान्सन रेटमा निर्भर हुन्छ। त्यस कारणले गर्दा हामीलाई युनिभर्सको फ्युचर बुझ्नु अघि यसको डेन्सिटी र क्रिटिकल डेन्सिटीको बारेमा बुझ्नु आवश्यक छ। त्यस कारणले गर्दा हामी अब बोर्डतर्फ लाग्छौँ। Future of our universe, mean density of the universe. Density भनेको तपाईलाई थाहै नै छ, मास र भल्युमको रेसियोलाई डेन्सिटी भनिन्छ। यहाँ हामीले कसको डेन्सिटी पढ्न गइरहेको छौँ? युनिभर्सको डेन्सिटी पढ्न गइरहेको छौँ। त्यस कारणले गर्दा the ratio of total mass of the universe to the total volume of universe is called mean density of the universe. यहाँ हामीले मिन डेन्सिटी पनि लेख्न सकिन्छ र डेन्सिटी अफ युनिभर्स पनि लेख्न सकिन्छ, दुइटै एउटै हो। ल, अर्को सबैभन्दा मस्ट टपिक भनेको क्रिटिकल डेन्सिटी हो। क्रिटिकल डेन्सिटी भनेको के हो भने the value of mean density of the universe which can protect the expanding velocity of the heavenly body is called critical density हो। अब क्रिटिकल डेन्सिटी बुझ्दाखेरि हामीले कसरी बुझ्न सक्छौँ? यो यस्तो सर्टेन भ्यालु हो जुन भ्यालुले युनिभर्सको हेभेनली बडीहरूको एक्सपान्सन रेट वा भ्यालोसिटीलाई के गर्छ? प्रोटेक्ट गर्छ, रोक्छ। त्यसैलाई नै हामीले क्रिटिकल डेन्सिटी भन्छौँ। ल, क्रिटिकल डेन्सिटीको म्याथमेटिकल फर्मुला भनेको critical density is equal to 3h square by 8 pi g हो, जहाँ रोसी भनेको क्रिटिकल डेन्सिटी हो। एउटा कुरा याद राख्नु, 10 सम्म हामीले डेन्सिटीको सिम्बल युज गरिरहेको हुन्छौँ डी, तर माथिल्लो क्लासमा गएपछि डेन्सिटीको सिम्बल हुन्छ रो। त्यस कारणले गर्दा म यहाँ डेन्सिटीको सिम्बल रो युज गरेको छु, कन्फ्युज नहुनु होला। अनि एच भनेको हबल्स कन्स्ट्यान्ट हो, जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो। यही क्रिटिकल डेन्सिटीको आधारमा युनिभर्सलाई तीनवटा पार्टमा डिभाइड गरिएको छ। त्यसको बारेमा हामीले वान बाई वान पढ्ने छौँ। क्रिटिकल डेन्सिटीको आधारमा हामी फ्युचर अफ युनिभर्सको पहिलो टाइप पढ्छौँ, open universe. If the mean density of the universe is less than critical density, the universe expand into saddle shape called open universe. यदि मिन डेन्सिटी युनिभर्सको क्रिटिकल डेन्सिटी भन्दा कम छ भने त्यति बेला युनिभर्स कन्टिन्युसली एक्सपान्ड हुन्छ अनि त्यो सेडल सेपमा चेन्ज हुन्छ। त्यही कन्डिसनलाई हामी ओपन युनिभर्स भन्छौँ। अब यसलाई हामीले म्याथमेटिकली बुझ्दाखेरि के बुझ्न सक्छौँ भने रो सी भनेको यो क्रिटिकल डेन्सिटी हो। यो क्रिटिकल डेन्सिटीको भ्यालु मिन डेन्सिटी भन्दा बढी छ वा मिन डेन्सिटीको भ्यालु क्रिटिकल डेन्सिटी भन्दा कम छ भने त्यो कन्डिसनमा युनिभर्स कन्टिन्युसली एक्सपान्ड भइरहेको हुन्छ। कन्टिन्युसली एक्सपान्ड हुन्छ भने त्यसको ग्राभिटेसनल पुल एकदमै विक भइहाल्छ। हामीलाई थाहा छ gravitational force is inversely proportional to the square of radius हो। यदि ग्राभिटेसनल फोर्स घट्नुको मेन कारण भनेको यसको रेडियस युनिभर्सको बढ्नु हो। युनिभर्सको रेडियस बढ्दै बढ्दै जाँदाखेरि यसको ग्राभिटेसनल पुल एकदम विक भइहाल्छ अनि त्यसपछि यसको एनर्जीहरू कन्टिन्युसली के भइहाल्छ? बर्न आउट हुन्छ। बर्न आउट भएपछि त्यो कन्डिसनलाई हामी कोल्ड डेथ भन्छौँ वा बिग फ्रिज भन्छौँ। तपाईँहरूले याद राख्नुहोला, कुन युनिभर्समा कोल्ड डेथ र बिग फ्रिज हुन्छ भने तपाईँले भन्न सक्नुपर्छ ओपन युनिभर्समा हो। किन ओपन युनिभर्समा हो भने यसको एक्सपान्सन कन्टिन्युसली चलिरहेको हुन्छ। कन्टिन्युसली चल्दाखेरि जति पनि फ्युल्सहरू हुन्छ स्टारहरूको त्यो बर्न आउट हुने भइहाल्छ। बर्न आउट भएपछि त्यसको टेम्परेचर सडनली फल डाउन हुन्छ अनि त्यसपछि त्यो स्टारहरूको डेथ भइहाल्छ वा युनिभर्सको नै डेथ भइहाल्छ। त्यसलाई हामी कोल्ड डेथ र बिग फ्रिज भन्छौँ। ल, अब यसलाई ग्राफबाट बुझ्दाखेरि के बुझ्न सक्छ भने एक्स एक्सिसमा टाइमलाई प्लोट गरेको छौँ अनि वाइ एक्सिसमा रेडियस अफ युनिभर्सलाई। जसरी जसरी टाइम बढ्दै गइरहेको छ त्यस्तै त्यस्तै नै युनिभर्सको रेडियस पनि बढ्दै गइरहेको छ कन्टिन्युसली अपवर्ड डाइरेक्सनमा। यही ग्राफलाई हामीले के भन्छौँ? Saddle shape of open universe हो। ल अब हामी फ्युचर अफ युनिभर्सको दोस्रो टाइप पढ्छौँ, closed universe. Close universe. If mean density of universe is greater than critical density, then the universe shrink into spherical shape called closed universe. Closed universe मा के हुन्छ भने mean density critical density भन्दा बढी हुन्छ। त्यसपछि त्यो युनिभर्स के हुन थाल्छ? श्रिङ्क हुन थाल्छ, खुम्चिन थाल्छ। खुम्चिँदै खुम्चिँदै जाँदाखेरि एउटा स्फेरिकल सेपमा चेन्ज हुन्छ। त्यसैलाई हामी क्लोज युनिभर्स भन्छौँ। यसलाई म्याथमेटिकली लेख्दाखेरि के लेख्न सक्छ भने rho is greater than rho c हो। रो भनेको मिन डेन्सिटी हो, रो सी भनेको क्रिटिकल डेन्सिटी हो। त्यसपछि यसको एक्सपान्सन रोकिन्छ। एक्सपान्सन रोकिएपछि यो युनिभर्स कन्ट्र्याक्ट हुन थाल्छ, खुम्चिन थाल्छ। खुम्चिँदै जाँदाखेरि त्यसको ग्राभिटेसनल पुल के भइहाल्छ? बढिहाल्छ। ग्राभिटेसनल पुल बढ्नुको भनेको स्वाभाविक कुरा नै हो, किनभने युनिभर्सको रेडियस घटिरहेको छ। रेडियस घट्नु भनेको ग्राभिटेसनल पुल बढ्ने हो। ग्राभिटेसनल पुल बढ्दै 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 जाँदाखेरि त्यो युनिभर्स बिग क्रन्चमा चेन्ज भइहाल्छ, भनेको एक्सप्लोड भइहाल्छ। त्यसपछि त्यो युनिभर्स एकदमै डेन्स र हट भइहाल्छ। अनि यसलाई हामी ग्राफको फर्मबाट पनि बुझ्न सक्छौँ। टाइमलाई एक्स एक्सिसमा प्लोट गरेको छौँ, रेडियस अफ कर्भलाई वाइ एक्सिसमा। यसमा के भइरहेको छ? टाइम जति बढ्दै जाँदाखेरि यो युनिभर्स कर्भ हुँदै जाँदै गइरहेको छ अनि एउटा स्फेरिकल सेपमा चेन्ज भयो। अनि त्यसपछि त्यो युनिभर्स बिस्तारै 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 एउटा सिङ्गुल्यारिटी फर्ममा चेन्ज हुन्छ। त्यो भनेको बिग ब्याङ मोडलको जस्ट अपोजिट हो। अनि युनिभर्स सुरुदेखि फेरि स्टार्ट हुन्छ। इक्जाममा तपाईँलाई सोध्न सक्छ क्लोज युनिभर्समा के हुन्छ भने लास्टमा बिग क्रन्च हुन्छ। यसको मतलब भनेको त्यो युनिभर्स फेरि सिङ्गुल्यारिटीतर्फ फर्किन्छ अनि त्यसपछि त्यो भनेको बिग ब्याङ मोडलको अपोजिट नै हो। फ्युचर अफ युनिभर्सको तेस्रो type flat universe. If mean density of the universe is equal to the critical density, then the universe will be flat shape called flat universe. यसमा के हुन्छ भने मिन डेन्सिटी र क्रिटिकल डेन्सिटी दुइटैको भ्यालु बराबर हुन्छ। त्यो कन्डिसनमा के हुन्छ? युनिभर्स फ्ल्याट सेपमा चेन्ज हुन्छ। त्यसै कारणले गर्दा यसलाई हामी फ्ल्याट युनिभर्स भन्छौँ। म्याथमेटिकली लेख्दाखेरि rho is equal to rho c लेख्न सकिन्छ, जसमा के हुन्छ भने एक्सपान्सन एकदमै स्लो भइहाल्छ, सधैँभरिको लागि एक्सपान्सन स्लो भइहाल्छ। त्यसपछि त्यो युनिभर्स म्याक्सिमम साइजमा रिच हुन्छ अनि यसमा युनिभर्सको न इन्ड हुन्छ न कोल्याप्स हुन्छ। अहिले हाम्रो युनिभर्स भनेको फ्ल्याट युनिभर्समा छ। त्यस कारणले गर्दा तपाईँले याद राख्नु पर्यो, इक्जाममा आउन सक्छ हाम्रो युनिभर्स भनेको कुन टाइप हो भनेपछि तपाईँले भन्न सक्नुपर्छ फ्ल्याट युनिभर्स हो। ल यसलाई ग्राफबाट बुझ्दाखेरि के हुन्छ भने जस्तै जस्तै टाइम बढ्दै गइरहेको छ त्यस्तै गरी युनिभर्सको सेप भनेको फ्ल्याटमा नै के भइरहेको छ? बढिरहेको छ, इन्क्रिज भइरहेको छ। त्यसैलाई हामी के भन्छौँ? फ्ल्याट युनिभर्सको ग्राफ हो। ल अब हामी फ्युचर अफ युनिभर्सलाई सर्टकट तरिकाले बुझ्ने छौँ। ओपन युनिभर्स, ओपन युनिभर्समा के हुन्छ भने मिन डेन्सिटी क्रिटिकल डेन्सिटी भन्दा कम हुन्छ। त्यस कारणले गर्दा युनिभर्स एकदम कन्टिन्युसली एक्सपान्ड हुन्छ। एक्सपान्ड हुँदै हुँदै जाँदाखेरि यसको साइज बढिहाल्छ। जब त्यसको एनर्जीहरू सबै बर्न आउट भएपछि त्यो युनिभर्स बिग फ्रिजमा चेन्ज भइहाल्छ। त्यसपछि क्लोज युनिभर्स, क्लोज युनिभर्समा के हुन्छ भने मिन डेन्सिटी क्रिटिकल डेन्सिटी भन्दा बढी हुन्छ। त्यस कारणले गर्दा युनिभर्स कन्टिन्युसली कन्ट्र्याक्ट हुन थाल्छ। त्यो कन्ट्र्याक्ट भएपछि त्यो बिग क्रन्चमा चेन्ज हुन्छ। फ्ल्याट युनिभर्स, फ्ल्याट युनिभर्समा मिन डेन्सिटी क्रिटिकल डेन्सिटीसँग बराबर हुन्छ। त्यस कारणले गर्दा युनिभर्स बिस्तारै बिस्तारै एक्सपान्ड हुन्छ। यसमा युनिभर्सको न इन्ड हुन्छ न कोल्याप्स हुन्छ। तर ओपन युनिभर्स र क्लोज युनिभर्समा दुइटैमा युनिभर्सको इन्ड पनि हुन्छ र कोल्याप्स पनि हुन्छ। ल अब हामी यसलाई ग्राफिकलबाट बुझ्छौँ। ल ग्राफ फर्ममा हामीले तीनवटा युनिभर्सको टाइप्स पढ्यौँ, ओपन, क्लोज र फ्ल्याट। ओपनमा के हुन्छ भने युनिभर्स एकदमै एक्सपान्ड भइरहेको छ, कन्टिन्युसली एक्सपान्ड भइरहेको छ, त्यसको रेडियस एकदमै बढ्दै गइरहेको छ। त्यस कारणले गर्दा यो रेड साइन भनेको ओपन युनिभर्सलाई इन्डिकेट गरेको। त्यस्तै गरी फ्ल्याट युनिभर्समा के हुन्छ भने युनिभर्स सुरु सुरुमा एक्सपान्ड हुन्छ, त्यसपछि फ्ल्याट हुँदै जान्छ। त्यसपछि अर्को भयो भने क्लोज युनिभर्स। क्लोज युनिभर्समा के हुन्छ भने युनिभर्स कन्टिन्युसली कन्ट्र्याक्ट हुन्छ अनि एउटा स्फेरिकल सेपमा चेन्ज भइहाल्छ। तपाईँले याद गर्नुपर्ने कुरा के छ भने ओपन युनिभर्समा युनिभर्स स्याडल सेपमा चेन्ज हुन्छ, फ्ल्याट युनिभर्समा युनिभर्स फ्ल्याट सेपको हुन्छ र क्लोज युनिभर्समा युनिभर्स एउटा स्फेरिकल सेपमा चेन्ज हुन्छ। मलाई विश्वास छ तपाईँहरूले यो भिडियोबाट फ्युचर अफ युनिभर्स एकदमै सिम्पल र इजी तरिकाले बुझ्नुभयो। त्यस कारणले गर्दा तपाईँहरू यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु र फेरि भेटौँला अर्को रोचक टपिकसँग। आजको लागि यति। Thank you.